नगर्नु नभेटौँ भनेर भनेको थियो, भनेको थियो नि त।
मैले भन्न चाहिँ तपाईँको गर्लफ्रेन्ड छ भने यताउता सम्झेर चाहिँ यस्तो रिलेसन चाहिँ नराख्नु भन्नु चाहिँ उसले भने हो तपाईँलाई।
त्यो भएर त हामी कोही पनि
याद गर्नु होइन, छातीमा हात राखेर भन्नुभयो होइन त्यो कुरा चाहिँ।
त्यो त पहिला भयो भन्यो तिमीले, त्यो बेला भएन नि त, हामी केही पनि हामी गरेनौँ नि त।
नर्मल होइन नि त त्यो कुरा भनेको तपाईँले। अनि त्यसपछि बाहिर हल्ला एकदमै धेरै त्यो भएपछि त मलाई गाह्रो हुन्छ नि त काम गर्न। मान्छेले हेर्ने नियत नै कस्तो फरक हुन्छ क्या।
त्यो त यसो त्यो यिनीहरूले चाहिँ रिलेसन गरे भयो भन्ने
भरे सबै त्यो
अघि थाहा छ एउटा कुरा भयो लास्ट टाइममा सिद्धि भाइलाई थाहा छ नि होइन, त्यो फोटो एउटा बाहिर लिक भएको भए के हुन्थ्यो? मैले गाली गरेँ अनि तिमीलाई भन्थ्यो नि त my life पल भनेर हालिदिइरहेको थियो त्यो डबल फोटो होइन, त्यसले के घटना हुन्थ्यो तिमीहरू भोलि भन्नु त? अघि हामीले रोक्यो भने तिमी र योगेश तिमी गयौ, ऊ र म बस्यौँ, my wife के अरे my life पल भनेर फोटो झन्डै हाल्यो, किन पागल जस्तो भएको छ क्या।
बिहे गरेर तिमी खुसी हुन्छौ त? अनि खुसी नहुन सक्छौँ हामी।
बिहे गरेर खुसी हुन्छ।
हुन्छ
अनि तर म खुसी हुनु नि फेरि, किनकि हाम्रो उता अर्कोसँग पनि प्रब्लम हुन्छ, उता झगडा पर्छ होइन, यसरी
त्यो त पहिल्यै सोच्नुपर्ने हजुरले, सोच्नु पर्छ नि त पहिला नै त्यो त।
दुईजनै गल्ती छ भने के मेरो मात्र गल्ती छैन नि त। त्यो ल हाम्रो त्यहाँ ल त्यो रिलेसन हुँदाखेरि केही नराम्रो भयो चाहिँ केही उसको चाहिँ प्रब्लम भइरहेको भए र यसमा चाहिँ मेरो मिस्टेक पनि हुनसक्थ्यो होइन। तर हामी त सल्लाहमा एकदमै त्यस्तो दिमागै हामी चाहिँ त्यो नबिगारिकन हामी सँगै छौँ भनेपछि त त्यस्तो नराम्रो केही पनि भएको छैन। त्यो हो नि त रिलेसनसिप। अब यसमा अब मेरो गल्ती छ भने म सरी भन्छु, तर माफ माग्छु। तिमीले अब जिन्दगीभर तिमीले हामी सँगै नै हुन्छौँ, तिमीले माया गर्छौ भने माया गर्ने मान्छे तिमी।
त्यो भनेर हुँदैन नि त।
यति सानो कुरा यो कुरामा चाहिँ सानो ठुलो हो कि, तर यसमा चाहिँ के छ भने चाहिँ यो यति ठुलो डिसिजन लिनुपर्छ नै भन्ने चाहिँ छैन। किनभने चाहिँ जस्तो ऊ प्रेग्नेन्ट भएको भएछ ल है, ऊ चाहिँ मैले गर्दा प्रेग्नेन्ट भएको भए या समस्या छ, ए बच्चा छ, त्यो भएको भए चाहिँ यो कुरा गर्नु मिल्थ्यो फेरि त होइन, बिहे गर्ने स्वीकार्ने कि नस्वीकार्ने। अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा अरूको बाहिर हेर्नुहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्ड यहीँ हाम्रो साथी बुझेँ मैले कि नर्मल हुन्छ कि त बुझेँ मैले कि, तर मैले कुरा गर्दैछु कि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डमा अन्डरस्ट्यान्डिङ भयो अरे होइन, त्यो पनि सबै कुरो थाहा छ कि तिम्रो पनि बारे मेरो बारे तिमीलाई थाहा छ, तिम्रो बारे मलाई सब थाहा छ।
अरूलाई नर्मल हुन्छ लागि
अनि त्यो कुरा हुँदा चाहिँ हामी चाहिँ सँगै हुँदाखेरि केही भयो होला, तर यति कुरामा चाहिँ त्यो एकदम राम्रो सेफ तरिकाले राम्रोसँग यति अन्डरस्ट्यान्डिङ हिसाबमा हुँदा पनि अब लास्टमा तपाईँले स्वीकार्नै पर्छ, बिहे नै गर्नुपर्छ, म त खत्तम भयो भन्ने चाहिँ मिल्दैन जस्तो लाग्छ कि सन्चय। मैले भनेको छु त तिमीलाई, म जिन्दगीभर हामी लाइफ टाइम हामी कुन हिसाबमा हामी सँगै हुन्छौँ होइन, बिहे नै गर्नुपर्छ छैन, आफ्नो माया गर्ने मान्छेले चाहिँ बिहे नै गरेर हामी सँगै हुनुपर्छ छैन नि त। अब हामी तिमी मसँग बिहे गरौँला, हामी गरौँला पछि 2-3 वर्ष तिमी एज पुगेपछि अनि म त्यही
अब त्यो बिचको कुरो भन्दा है तिम्रो एउटा के गरेर राख्ने अथवा के गर्ने भन्ने कुरा भन्दा चाहिँ यहाँ आर्की पारो भनेर कुरा हुँदैन, जति कुरा बताएर पनि गाह्रो एउटा हुन्छ होइन।
आगे बाटो भन्नु त त हुँदैन केही म
अब तिम्रो आर्की पारो भनेको त्यो अब तिमीहरूको कुरा हो। अब त्यो त हुँदैन भने हामीले किन भन्नु पर्यो? त तिमीहरूले सल्लाह गर, तिम्रो तरिका तिमीले गर, भाइको आफ्नो डिफेन्स भाइले गर होइन, र दुवैजनाको नराम्रो नभन, सेभ गर।
धेरै टाइम भयो, के हो लास्ट
जुन हिसाबले तिमीले त्यति अब जुन डे वानदेखि हामी
पललाई एक गल्ती दिएर चाहिँ अगाडि बढ्ने बाटो दिन सक्छौ?
मलाई गाह्रो
ल अब त्यसो भए पछाडि।
त्यो गाह्रो हुन्छ भने चाहिँ त्यही म तिम्रो रिप्लाई गर्छु सधैँ, म तिमीसँग बोल्छु नि त।
त्यो भनेर हुँदैन नि त।
त्यही त मैले भने नि त, त्यो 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 तिम्रो मिस्टेक भएको चाहिँ
ल ट्रेनिङै भए मात्रै स्वीकार्ने भन्ने कुरा पनि त्यो कति नै फरक छ र होइन। त्यो अब
फरक नै भयो।
त्यस्तो भन्नु खोजेको उहाँले त्यो भएको भए चाहिँ स्वीकार्ने नस्वीकार्ने कुरा हुन्थ्यो कि सर। उहाँले त्यो हामी अन्डरस्ट्यान्डिङ हाम्रो त्यो कुरा नै प्लानै त्यही छ त, हामी जुन सधैँ लाइफ टाइम चाहिँ हामी यसरी फ्रेन्ड भएर चाहिँ हामी हिँडौँला बसौँला, क्या तिमीले गर्ने के चाहिँ गर्छु पहिला बनायो होइन र।
ल अब धेरै के त्यही भने हो, अब एकछिन बाउ सम्झेर भन्नु त त्यही भने हो।
के?